कमेडी च्याम्पियनसिपले बजार पिटेको समय छ। हास्य र व्यङ्ग्यको उछाल छ। टेलिभिजनको क्यामेराको अगाडि उभिएर केही मान्छेहरू, अझै विशेष गरी युवकहरू सत्तालाई व्यङ्ग्य गरिरहेका छन्, सत्तासीनहरूप्रति हाँसो गरिरहेका छन्, उडाइरहेका छन् र युवक र युवतीहरू वरिपरि बसेर ताली बजाइरहेका छन्, अट्टहास हाँसिरहेका छन्। यो समय कमेडीको हो। यो समय किन पनि कमेडीको हो भने यो समयमा किन हास्य व्यङ्ग्य मात्रै चलिरहेको छ? यो समयमा फेसबुकमा, ट्विटरमा हास्य व्यङ्ग्य मात्रै ट्रेन्डिङका ट्रेन्डिङ किन भइराखेको छ? तपाईलाई थाहा छ, तपाईलाई प्रष्टसँग थाहा छ, तपाईलाई थाहा छ, राम्रोसँग थाहा छ। गम्भीर कुराहरू वर्जित छ महोदय। त्यसैले त सायद यहाँ नेताले गर्नुपर्ने काम कलाकारले गरिराखेको छ, कलाकारले गर्नुपर्ने काम नेताले गरिराखेको छ, प्रहरीले गर्नुपर्ने काम पत्रकारले गर्छ, पत्रकारले गर्नुपर्ने काम चाहिँ कसले गर्छ? त्यसमाथि एउटा पत्रकार कविता भन्न बसेको छ। कानुन बनाउन भनेर बसेको सांसद कानुन तोड्छ, मुक्का मुक्की गर्छ, जेल पर्छ। जेलमा बस्नुपर्ने गुण्डाहरू खुलेआम घुमिरहेका छन्। उस्तै परे केही त बाबा बनेर, गुरु बनेर प्रवचन दिँदै हिँडिरहेका छन्। किनकि यो समय कमेडीको हो, यहाँ हास्य र व्यङ्ग्य चल्छ, गम्भीर कुरा चल्दैन। नमस्कार, नमस्कार, नमस्कार। म रूपेश श्रेष्ठ। यो कविता थिएन, असली कविता म आज तपाईलाई सुनाउँछु। नवारुण भट्टाचार्य प्रसिद्ध बंगाली कवि हुन्। विशेष गरी उनका आख्यानहरु निकै नै चर्चित छन्। नवारुण कुनै समय कट्टर वामपन्थी विचारधारा राख्ने कवि थिए, लेखक थिए, क्रान्तिकारी विचारधाराका, र अझै भन्दाखेरि कतिपयले उनलाई उग्र सौन्दर्य शास्त्रका अनुयायी पनि भन्ने गर्दछन्। भारतको प्रसिद्ध साहित्य अकादमी पुरस्कारबाट समेत सम्मानित भट्टाचार्य हर्बर्ट नामको उपन्यास सबैभन्दा बढी प्रख्यात छ। आज म तपाईलाई नवारुण भट्टाचार्यका दुईवटा कविताहरू सुनाउँछु। सोच्ने कुरा। यो कविता चाहिँ भारतकै नेपाली भाषी कवि मनोज बोगटीले रूपान्तरण गरेका हुन् भने अर्को कविता हात हेर्ने कविता, यो कविता भने हरिगोविन्द लुइटेलले अनुवाद गरेका हुन्। प्रस्तुत छ नवारुण भट्टाचार्यका दुईवटा कविता। पहिले सोच्ने कुरा। एउटा रोटीभित्र कति भोक हुन्छ, एउटा रोटीभित्र कति भोक हुन्छ, एउटा जेलले कति इच्छालाई रोक्न सक्छ। एउटा रोटीभित्र कति भोक हुन्छ, एउटा जेलले कति इच्छालाई रोक्न सक्छ। एक थोपाभित्र कति समुद्र छ। एउटा चरा मर्दा कति आकाश बाँकी रहन्छ। एक थोपाभित्र कति समुद्र छ, एउटा चरा मर्दा कति आकाश बाँकी रहन्छ। एक तरुणीले ओठमा कति चुम्बन लुकाउन सक्छ। एउटा आँखाको मोती उध्रिँदा कति उज्यालो निप्छ। एउटा आँखाको मोती उध्रिँदा कति उज्यालो निप्छ। एक युवती मलाई कति पर राख्न सक्छ। एक युवती मलाई कति पर राख्न सक्छ। एउटा कविता लेखेर कति हल्ला गर्न सकिन्छ। एउटा कविता लेखेर कति हल्ला गर्न सकिन्छ। सोच्ने कुरा। नवारुण भट्टाचार्यकै अर्को कविता हात हेर्ने कविता। म केवल कविता लेख्ने गर्छु। म केवल कविता लेख्ने गर्छु। यो कुराको कुनै अर्थ छैन। कतिलाई सायद हाँसो उठ्ला, तर म हात हेर्न पनि जान्दछु।
मैले हावाको हात हेरेको छु। हावाले एक दिन आँधी बनेर सबैभन्दा अग्ला अग्ला अट्टालिकाहरूलाई ढालिदिनेछ।
ढालिदिनेछ।
मैले हावाको हात हेरेको छु।
मैले हावाको हात हेरेको छु।
हावाले एक दिन आँधी बनेर सबैभन्दा अग्ला अग्ला अट्टालिकाहरूलाई ढालिदिनेछ।
हावाले एक दिन आँधी बनेर सबैभन्दा अग्ला अग्ला अट्टालिकाहरूलाई ढालिदिनेछ।
मैले मगन्ते बच्चाहरूको हात हेरेको छु।
मैले मगन्ते बच्चाहरूको हात हेरेको छु।
आउँदा दिनहरूमा उनीहरूको दुःख कम हुनेछ, यसै भन्न सकिन्न।
आउँदा दिनहरूमा उनीहरूको दुःख कम हुनेछ, यसै भन्न सकिन्न।
मैले वर्षाको हात हेरेको छु, उसको दिमागको कुनै ठेगान छैन।
मैले वर्षाको हात हेरेको छु, उसको दिमागको कुनै ठेगान छैन।
त्यसकारण तपाईहरू सबैसँग एउटा छाता हुनु जरुरी छ।
त्यसकारण तपाईहरू सबैसँग छाता जरुरी छ।
तपाईहरू सबैसँग एउटा छाता हुनु जरुरी छ।
सबैसँग एउटा छाता हुनु जरुरी छ।
सपनाको हात मैले हेरेको छु, त्यसलाई समात्न तोड्नु पर्छ निद्रा।
सपनाको हात मैले हेरेको छु, त्यसलाई समात्न तोड्नु पर्छ निद्रा।
प्रेमको हात पनि मैले हेरेको छु, नचाहँदै पनि यसले अठ्याउने छ सबैलाई।
प्रेमको हात मैले हेरेको छु, नचाहँदै पनि यसले अठ्याउनेछ सबैलाई।
क्रान्तिकारीहरूको हात हेर्नु ठूलो भाग्यको कुरा हो।
हात हेर्नु भाग्यको कुरा, क्रान्तिकारीहरूको हात हेर्नु भाग्यको कुरा हो, तर एकसाथ भेटिँदैनन्, तर एकैसाथ भेटिँदैनन्।
क्रान्तिकारीहरूको हात हेर्नु ठूलो भाग्यको कुरा हो, तर उनीहरू एकसाथ भेटिँदै भेटिँदैनन्। तर उनीहरू एकैसाथ भेटिँदै भेटिँदैनन्। र कैयौंका हातहरू त उडेका छन् बमले।
र कैयौंका हातहरू उडेका छन् बमले।
ठुला मान्छेहरूका विशाल हातहरू पनि मैले हेर्नु परेको छ।
ठुला मान्छेहरूका विशाल हातहरू पनि मैले हेर्नु परेको छ।
तर उनीहरू एकैसाथ भेटिँदै भेटिँदैनन्।
उनीहरू एकैसाथ भेटिँदैनन्।
क्रान्तिकारीहरूको हात हेर्नु ठूलो भाग्यको कुरा, तर उनीहरू एकैसाथ भेटिँदै भेटिँदैनन्।
क्रान्तिकारीहरूको हात हेर्नु ठुलो भाग्यको कुरा, तर उनीहरू एकैसाथ भेटिँदै भेटिँदैनन्।
र कैयौंका हातहरू त उडेका छन् बमले।
र कैयौंका हातहरू उडेका छन् बमले।
ठुला मान्छेहरूका विशाल हातहरू पनि मैले हेर्नु परेको छ।
हातहरू पनि परेको छ।
ठुला मान्छेहरूका विशाल हातहरू पनि मैले हेर्नु परेको छ।
ठुला मान्छेहरूका विशाल हातहरू पनि मैले हेर्नु परेको छ।
उनीहरूको भविष्य अन्धकारमय छ।
छ।
मैले भीषण दुःखको रातका हात पनि हेरेको छु, त्यसको अब बिहानी हुन लागिरहेको छ।
भीषण रात हेरेको छु, अब बिहानी रहेको छ।
मैले जति पनि कविता लेखेको छु त्यसभन्दा धेरै हेरेको छु हात।
जति पनि कविता लेखेको छु त्यसभन्दा धेरै
मैले जति पनि कविता लेखेको छु त्यसभन्दा धेरै हेरेको छु हात।
कविता लेखेको छु त्यसभन्दा धेरै हेरेको छु हात।
कृपया मेरो कुरा सुनेर नहाँस्नुहोला।
कृपया नहाँस्नुहोला, कृपया मेरो कुरा सुनेर नहाँस्नुहोला।
कृपया मेरो कुरा सुनेर नहाँस्नुहोला। मैले आफ्नो हात पनि हेरेको छु।
मैले आफ्नो हात हेरेको छु।
मेरो भविष्य चाहिँ तपाईहरूकै हातमा छ।
मेरो भविष्य चाहिँ तपाईँहरूकै हातमा छ।
मेरो भविष्य चाहिँ तपाईहरूकै हातमा छ।
भविष्य चाहिँ तपाईँहरूकै हातमा छ।
सुनिदिनु भएकोमा धन्यवाद। यी कविताहरू कस्ता लागे अवश्य लेख्नुहोला। मन परेदेखि सेयर गर्नुभयो भने खुसी नै हुनेछु। हवस् त, नमस्ते।